नै मानेन को हो भन्ने।
अनि यसरी दिने हो नि त, पछाडिबाट फर्काउने हो नि त क्यामेरा। त्यो कम्पनी भोलि कोल्याप्स जाओस् के। झन् मैले I contact गरेर कुरा गर्छु, I contact. कस्तो कस्तो किन डराएको त नि? डराउने होइन नि त। ल भोलि उ गर्छु। यो दिदी हो भन न भनेको हो, झन् मेरो दिदी हो, मेरो नेपाल।
कुरै सुन्नु मानेन, कुरै सुन्नु। अब भन्छ 10 तारिक, 10 तारिक भन्छ। अब 10 तारिक आयो भने फेरि होइन, फेरि ऊ भन्छ अझै एक हप्ता 10 दिन लाग्छ भन्छ।
10 तारिक 10 तारिक भन्नु।
अहिले भन्छ 10 तारिक भन्छ, अस्ति भन्यो 3 तारिक।
मेरो दिदी हो, डराउनु पर्दैन। हत्या गरे मार्छ, मार्न मर्न रेडी हुने, तर अगाडि जाने के पर्दैन। ल सबै यही हो। त्यही भएर यही मैले किन यसरी गर्छु, कुनै पनि छोराहरू नदब्ब। अस्ति पनि एउटा बङ्गालीले पिट्यो रे, यत्रो बुढो मान्छेलाई पिट्यो भनेर म भाटामा आए, मलाई बहिनी दिदी पिट्यो भनेर म भाटामा आउँछ, सबैले हेप्छ। देऊ न फोन भनेको झन्
दिएको लिँदै लिएन, बोल्दै बोलेन, भित्र भयो।
न डराख नि त फेसमा, तिमी डराख नि त भाइ, तिमी डराख नि त। त्यही डराउनु, डराएपछि यसले हेपिहाल्छ नि त। किन डराउनु? म बस्दिनँ, मेरो म मरेर आएँ, मलाई म मऱ्यो भने को जिम्मेवार चाहिँ? म जान्न, म काम गर्दिनँ भनेपछि पाउँदैन। दिदी सफारीमा हाइपर मार्केटमा भन्नु न मलाई, कसले हेप्छ? यहाँ ल्याउनुहोस् त, यहाँ ल्याउनुहोस्। कसैको हेपाइ खाँदैन, त्यो देशमा जाँदै जाँदैन हामी। कसै कम्प्लेन गर्ने पर्दैन। म यहीँ छु त। अनि अब ठिक छ हजुर। मनिषा हजुर नमस्कार नमस्कार नमस्कार। भन्नु न कसले यहाँ मलाई ल्याउनुहोस्, मलाई नाम लिस्ट, त्यो कम्पनी सफारी हाइपर मार्केटको याचारलाई देऊ मेरो नम्बर अनि मेरो बोली, मलाई नम्बर, अनि त्यहीँ गएर भन मेरो दिदीसँग कुरा गर, मेरो दिदीसँग कुरा गर।
हुन्छ।
भाइ अब नडराउनु है, नडराउनु। त्यहाँ साउदीमा को को साउदीबाट आउनुहोस् त। यो भाइलाई सेभ गर्नु पर्यो। अहिले यो फोन राखेपछि त्यहाँ फेरि तथा नाम गर्छ कि हान्देऊ है भाइ, झ्याम कि झ्याम हान्देऊ, जेलमा गए जाला। हेपाइ त खाने होइन नि त त्यहाँ। वीर गोर्खा, हामी वीर गोर्खाली, हामी वीर गोर्खाली। डराउँदो रहेछ बिचरा। अँ डरायो नि त भाइ त, डरायो बिचरा। अब त्यही त हो नि, हामी नेपालीको छोराछोरी कता घरमा आएर ड्याङ ड्याङ कुटपिट गरेर पुरा घरको बाघ बाहिरको स्याल हो के, घरको पनि बाघ बाहिरको पनि बाघ हुने हो हामी त। नमस्कार। त्यहाँ तलबाट फोन नम्बर हाल्नु। अब म कति तारिक कुर भने, हे कति तारिक?
10 तारिक भन्छ।
ल 10 तारिकसम्म वेट गर्नु। चुपलाई फेरि त्यहाँ केही भयो भने नि त्यहाँ दाईहरूले मेसेज गरेको होला, भाइ के भयो भने, भाइ त्यो मेसेज दिएन है, सब नेपाली एक हो है फेरि। ओइ बज्जा बज्जी नि एक हो त, नेपालमा जन्मेको हो भने हरेकले यो भाइलाई सपोर्ट गर। अहिले भाइलाई निकाल, साउदीबाट निकाल, त्यो एमबिसीमा गएर नि आगो लाउँदा हुन्छ। हामीलाई हेपेको किन राज्य? मैले त्यो भएर कति घन्टे टिनी नि नि, अब यताको टिनी नि नि बनाऊ, यताको टिनी नि घन्टी टिनी तल्लाई गर्यो। सबै बच्चाहरू विदेश पठाएर केही छैन, कसले गर्ने? हजुर तेरो बाउ ओइ भन्छस्, नम्बर दिएको होइन? लाई चिप्ली नघस फेरि, जा अटो चलाएर पैसा कमा, अरू चाहदिनँ म। पैसा कमाउनेहरू मसँग नजोडी के, मलाई जिन्दगी कमाउने यी यसरी सपोर्ट गर्नुपर्छ। चिप्ली नम्बर हेर। हजुर नमस्कार। ल बाबु 2-4 दिन पुरा भएन भने केही त्यहाँ अलिकति यताउता पर्ने बित्तिकै नि दिदीलाई यसमा मेसेज गर्नु है, भोइस मेसेज आउँछ, म हेर्छु।
हजुर।
अनि म एउटा फोटो भिडियो हालेर भए पनि यो भाइलाई निकाल भन्छु, आह्वान गर्छु म है।
हुन्छ।
ल ल ल केही उता गर्नु। अब यी देश देख्यो नि, यी छोराछोरी विदेश विदेश भन्छ, यसरी बाबु नानीको मर्का बुझ्न पर्यो, यसरी तुरुन्तै झिकाल्न पर्यो हामीले। आउँछु बेबी आउँछु, रेडी टु पोजिसनमा बस्नु नि, रेडी टु पोजिसनमा बस्नु नि।
यहाँ अफिस खोलेको सबै जन्मिसक्यो, यहाँ टिमलाई छोडेर सबै गर्नु पर्यो नि त। म के गर्नु, म त पृथ्वीको मान्छे परेछु। यी यता छोराछोरी अलपत्र हुन्छ, यी कसैले कुरा सुन्दैन, सबै यसको पछि लाग्ने हो, सबै यसको पछि लाग्ने हो, के गर्नु? चाहिँदा भाँडो नचाहिँदा ठाडो गर्छ। अब चिन्ता नल्याऊ, त्यहाँ भन है, दिदीलाई फोन गरिहाल है। ल हस् हस् ल।
हुन्छ।
रुनी होइन भाइ, भाइ दिदी मरे होइन, रुनी होइन, दिदी मरे होइन, दिदी जिउँदैछ, दिदीले शरीर छोडे होइन।
हुन्छ।
अब दिदीले यो मैले अलिकति रुनी त स्याड त हुने नै, स्याड हुने नै होइन, त्यसरी डराउने होइन, कोहीसँग नडराउ है, कोहीसँग नडराउ। आफू गलत छैन नि डराउने होइन, आफू गलत छ भने नि भगवान् र आफूसँग भने कि म गलत छु भने।
मैले त अब त्यस्तो गलत केही पनि गरेको छैन। अब कन्ट्याक्ट पनि पुरा गरेको, अब साह्रो कति 2 सालको कन्ट्याक्ट सकि नसकी गरेर अब कन्ट्याक्ट पुरा गरेर अब जान खोजेको।
अहिले होइन, ल ल ल टेन्सन नल्याऊ है। अब यो आयो मेसेज आयो सबैको, ल सबैले भिडियो सेयर गर्नु होला, भाइलाई सपोर्ट गर्नु त। साउदीबाट, साउदीमा हुने तर लोत्र्याङ्गेहरू नामर्दले चाहिँ होइन, फेरि म त नामर्द त हुनै दिन्न क्या, नामर्द त हुनै दिन्न। मर्दहरूले यो भाइलाई सपोर्ट गर, मर्द र मर्दको छोरी, मर्दको छोराले चाहिँ नेपालीको वीर गोर्खाली उसलाई सपोर्ट गर, उसलाई तुरुन्तै हामीले निकाल्नुपर्छ। यहाँ एमबिसी ट्यामबिसी यसले हेर्छ भने, यसले हेर्छ भने यो राज्य मैले धाने भने यो सबैलाई निकाल्छु म, यो सबै खारेज गर्छु म, यो विदेशमा भएको सबै राजदूतहरूलाई म खारेज गर्छु। हेर न, तर यसको सिस्टम नि यस्तोसँग ल्याउँछु जहाँ जनताको खुट्टा खुट्टा छुनी बनाउँछु म, यसलाई यसरी ल्याउँछु म, यसलाई तल भत्ता म घिच्न दिन्न। तल भत्ता यति एक छाक खान्थ्यो भने नि 10 छाक त म घोट्न, 10 चोटि त म ढोक्नै लाउँछु होला के। त्यो हो नि त नियम। सबै सत्तामा जान पाएँ, म काम म गर्न पाएँ, मैले तल भत्ता खान पाएँ, अनि आफ्नो पहुँच देखाउने, आफ्नो पहुँच देखाउने, त्यही हो पैसाको शक्ति देखाउने। म त 10 चोटि जनताको खुट्टा ढोक ढोक अनि तेरो त्यही जनताको रगत चाहिँ घिच भन्छु म त। त नोकर हो, त भतुवा होस्, सिधा हो क्या, सिधा जेरो त। हामी मानव सेवा भनेर हेर्नु त यहाँ संसारमा कतो माया प्रेम छ हामीमा भन्नु त। हामी एउटै परिवार हो। ल सबैजना आफ्नो ख्याल गर्नु है। अब कोही समस्या माथि आउनुहोस् बाबु, दिदीलाई मेसेज गर है बाबु। हेटौडामा कोही हुन्छ? हेटौडाबाट सपोर्ट, हेटौडाको भाइ कहाँनिर हो? हेटौडा कहाँनिर हो भाइ? हेटौडा भाइ, बाबु हेटौडा कहाँ हो?
हजुर।
हेटौडा कहाँ हो?
हेटौडा फापरबारी दाइको।
ल हेटौडा फापरबारी नि कोही छैन, फापरबारीमा सेयर गरिदिनु होला। हेटौडा कसको छोरा हो? कसको छोरा?
गोरख बहादुर राई।
हस् हजुर हजुर, जस्तै सबै हुँदैन नि, हुँदैन होइन, हुनुपर्छ, मस्ट बी हुनुपर्छ। अब के हुनुपर्छ, के हुनुपर्छ? म दिन्न, म दिन्न, म दिन्न। देशलाई खोक्रो पारिसक्यो, ऋणै ऋणमा डुबाइसक्यो, भएभरको छोराछोरीलाई यी यसरी हरेक अरबको मुलुकमा लगेर फालिसक्यो। अनि यहाँ बस्ने बिचरा देश विदेशमा भएको तलब भत्ता के अरे रेमिटेन्सले अनि यस्ता कुकुर कुकुरलाई खुवाउने हामी चाहिँ सधैँभरि यसलाई हजुर नमस्कार गर्ने हामी। यस्तो किन यो केस आउँछ? हेपेको हेपेको यस्तो हेप्छ, यस्तो हेप्छ नि आमामामा। अब हामी त त्यहाँ गएरै अस्ति नै एउटा भाइलाई है दाइलाई।